धेरैचोटि मान्छे नि डिप्रेसनमा जाने कुरा चाहिँ कति बेला हुन्छ भनेदेखिलाई नि अरूको जीवनमा हुँदै गरेको वृद्धिलाई देख्दाखेरि मान्छेलाई साह्रो पर्छ। सुन्नुहोस् है, मान्छेलाई कहाँनिर साह्रो पर्छ याद छ? अरूको जीवनमा त्यहीँनिर छ ऊ, उसको जीवनमा भएन, तर अरूको जीवनमा हुँदैछ। त्यो भयो भने चाहिँ सबैभन्दा नि त्यो अघिको आफ्नो रोग भन्दाखेरि नि यहाँ मन दुख्ने रोग चाहिँ झन् बेसी बढेर जान्छ। सुन्नुहोस् है, मेन्टल प्रेसर चाहिँ झन् बढेर जान्छ। तर यहाँनिर नि यो मान्छेको जीवनमा नि त्यो हरेक प्रेसरको बावजुद पनि यो मान्छे चाहिँ त्यहीँनिर बसेको रहेछ। धन्न ठुस्किएर चाहिँ गएन रहेछ। हामी हुन्छ नि 38 वर्षमा नि 18 खेप अरू नि जाति भएर जाँदाखेरि के भन्थ्यो, अब चाहिँ म यहाँ बस्दिनँ, मेरो चाहिँ केही हुनेवाला छैन, मेरो जीवनमा चाहिँ सुधार हुनेवाला छैन, मेरो जीवनमा चाहिँ नि प्रभुले राख्नु भएको चङ्गाई चाहिँ मेरो जीवनको भाग हुँदैन होला। मेबी थुप्रो कुराहरू नि कल्पना गर्थ्यौँ होला। तर नि मजाको कुरा चाहिँ के याद छ, एक दिन प्रभु नै त्यहाँनिर आउनुभयो। आज म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँको जीवनमा तपाईँले देख्नु होला थुप्रो लडाइँहरू, तपाईँको जीवनमा हार्नु होला थुप्रो लडाइँहरू, तर आज समय फर्केर आएको छ मेरो प्रियहरू। सृष्टिकर्ता तपाईँको पक्षमा खडा हुँदैछ। सृष्टिकर्ता तपाईँलाई भेट्नको निम्ति यस ठाउँमा छ। सृष्टिकर्ताले तपाईँको जीवनलाई छुटकारा दिनको निम्ति तपाईँको अगाडि उभिनु भएको छ। सृष्टिकर्ताले आज नि तपाईँको जीवनमा राख्नु भएको आश्चर्यकर्मको भागलाई खोलिदिनुहुन्छ। हरेक बन्द भएको कुरा अब खोलिन लागेको छ। हरेक रोकिएको कुरा अब सुरु हुन्छ। हरेक कुरा देखिएन त्यो कुरा देखिन थाल्छ। किनभनेदेखिलाई येशू प्रभु त्यो खोल्नको निम्ति इन्ट्रेस्टेड हुनुहुन्छ। जब येशूको आउनु भने त्यो मान्छेको जीवनमा नि बेसी कुरा बोल्नु नभएर के भन्नुभयो, तिम्रो ओछ्यान उठाऊ र हिँडेर जाऊ। त्यो मान्छे नि त्यति नै बेला निको भयो। किन याद छ? उसको दिन आएको। आज तपाईँलाई यो कुरा भनिदिउँ, दुष्टले तपाईँको दिन आएन भन्दै होला, तर प्रभु भन्नुहुन्छ तेरो दिन आएको छ। अनि आज चाहिँ म अरूसँग होइन, म तँसित बोल्न चाहन्छु। आज चाहिँ म अरूलाई छुटकारा होइन, म तँलाई छुटकारा दिन चाहन्छु। अघिको छुटकारा स्वर्गदूतले पानी हलाउँदै भयो भनेदेखिलाई आज चाहिँ म बोलिकन अब तेरो जीवनमा छुटकारा लिएर आउन चाहन्छु।